टमाटर छ हजुरहरूलाई।
बेच्ने बेला यस्तो
टमाटर काट्दा काट्दा यहाँ थाकेर थकित अवस्था।
त्यहाँबाट पछि
बिहे छ, बिहेको गीत बजिरहेछ। हामीलाई यहाँ नाचम नाचम चाहिँ सासु आमा त मैले बोलेदेखि हेरेको हेरै हुनुभयो। खैनी खाँदै मुखमा प्वाक प्वाक गराउँदै हेर्दै गर्नु। Hello guys, welcome back to the new video. New बनाउन नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। म फेरि नयाँ भिडियो लिएर हजुरसँग हिमा रम्चल आइसकेको छु। आज बिहानै 10 बजेको छ। 10 बजे पानी यस्तो परिरह, गड्याङ गुडुङ गरिरह, मलाई डर लाग्यो पाएँ मोबाइल देखाउन पनि। ए पानी यस्तो परिरहेछ हाम्रोतिर, यी पानी यस्तो परिरह बिहान बिहानै। अनि आज मल बोक्दै थिएँ बिहान, एकछिन अब हाम्रो घरनिर मल बोक्नु छ, मल बोक्दै थिएँ, पानी परेर मलाई भिडियो बनाउन मन लाग्यो, त्यही भएर भिडियो बनाइरहेको छु। यो आज तिन पानी बसालेको, बेलुका मासुसँग तिन पानी चमचम खाने विचार भयो। नि तिन पानी बसालेको, अब एक बान त उर्तिसक्यो, फेरि अर्को बान, एक बान उतारेर फेरि अर्को बान बसालेको। अनि अब आज पानी आएर दिन फेरि यस्तो गरिरह, ए पानी आएर दिन आज यस्तो गरिरह, त्यही भएर आज यो तिन पानी शुद्ध तिन पानी बसालेको। चाहिँ यति ठुलो छ, यो भरि गहुँ छ, के गरी उठ्ने हो। अघि त यसको माथि गहुँ राखेको थियो र उठ्न सजिलो भएको थियो। अब चाहिँ यो चाहिँ ठुलो छ, उठ्न त हुन्छ। यो गहुँ आँटीमा लगेर जाँदैछु। यी हाम्रो भरे आँटीमा लगेर जानु लाग्यो। यो भुइँमा मुसा लागेर मुसाले गहुँ कट्ठा खोलेर हैरान बनाउँछ, त्यही भएर हामीले चाहिँ यो आँटीमा लगेर आँटीमा घाममा सुकाएर राख्छौँ। आज घाम त लागेको छैन, अनि त्यत्तिकै भित्र कोठामा राख्ने, अनि घाम लागेपछि सुकाउने हो। हामीले चाहिँ गहुँ आज पानी आएर बिहानमा हैरान भएको थिएँ। यस्तो ताल परिरह पानी चाहिँ, ए हाम्रो आँटीको छतमा यस्तो पानी ताल परिरह के, पानी ठुलो आयो आज चाहिँ, ठुलो आयो पानी। मैले पानीको सबै भिडियो गरेर देखाउने भनेको थियो, तर अलिअलि कट्याङ कुटुङ पनि गरिरहेको थियो, अनि फेरि चट्याङ पर्छ भने डर लाग्यो, त्यही भएर मैले सबै भिडियो चाहिँ बनाउनु सकेन। अनि अब हाम्रो टमाटर यति धेरै, यति धेरै टमाटर छ।
गाइड साइड फाइट साइड भन्ने होइन।
हजुरहरूलाई टमाटर चाहिन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामीले सस्तो मस्तोमा मूल्य मिलाएर हजुरहरूलाई दिनेछौँ। टमाटर चाहिँ हाम्रो यति धेरै छ, बारीभरि छ टमाटर। यो फेरि कति 50 रुपियाँ किलो चाहिँ बिक्री गरिरहेछौँ हामीले, अनि
किरा पऱ्यो के
हो, त्यो त किरा पऱ्यो फालिदिनु पर्छ त।
सस्तो मस्तोमा बेचिरहेछौँ हामीले। हजुरहरूलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला। टमाटर खेती छ हाम्रो चाहिँ, यति भइरहेछ। यहाँ पनि छ, यति छ, अझै बारीमा टिप्न त्यसै छ। अनि हामीले अब फेरि यसलाई धेरै भयो टमाटर, अब त्यही भएर अब यसलाई हामीले कटिङ गर्दैछौँ,
चुप लाग, त्यसले चाउका हान्ने होइन।
एकपल्ट एक गोठ तलतिर लगाएको कस्तो फलेको होला, एक खाँचो लगेको कोही लगेन नि नै।
काटेर यसरी काटेर सुकाउँदैछौँ हामीले चाहिँ यो टमाटर। पछि फेरि पछि टमाटर नभएपछि खानुपर्छ भनेर हामीले टमाटर काटेर सुकाउँदैछौँ।
आइसकेको छ त।
कोही चाहिँ किरा लागिसकेको छ, यस्तो भइसकेको छ, कोही चाहिँ फेरि राम्रो छ, एकदम एकदम स्पेसल छ।
कहिले पनि टमाटर बेच्ने बेला यस्तो यस्तो बनाएर दिनुपर्छ।
टमाटर काट्दा काट्दा यहाँ थाकेर थकित अवस्थामा बस्नु भएको छ मेरो सासु आमा चाहिँ।
त्यहाँबाट पछि बेलुका बेलुका बोलाए, भोलिपल्ट बेलुका बोलाए।
कसलाई आज चाहिँ हाम्रो यहाँ घर नजिक बिहे छ, बिहेको गीत बजिरहेछ। हामीलाई यहाँ नाचम नाचम चाहिँ भइरहेछ, तर हामी बिहेमा भर्खर गएर आइसकेको म चाहिँ। अनि बिहेमा गएर आएर यी यहाँ टमाटर काट्दैछु। यी टमाटर यहाँ काटेर यो सुकाएर घाममा सुकाएर पछि हामीले टमाटर किन हेर्नुहुन्छ क्या सासु आमा त मैले बोलेदेखि हेरेको हेरै हुनुभयो। खैनी खाँदै मुखमा प्वाक प्वाक गराउँदै हेर्दै गर्नुहुन्छ। अनि पछि हामीलाई खाना कति राम्रो हुन्छ बर्खामा टमाटर किन्नै सकिन्न, यति महँगो हुन्छ। त्यही भएर हामीले आजकल टमाटर काटेर सुकाएपछि भोलि पर्सि खान सजिलो हुन्छ, त्यही भएर काट्दैछौँ गाइज हामी टमाटर। अनि मेरो भिडियो के कसो हजुरलाई लाग्छ, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै अब फेरि अर्को अब एकछिन अब चाहिँ म पिठो भिजाउँदैछु गाइजहरू। कति 2 बजिसकेको छ हाम्रो। फेरि मेरो यी मोबाइलको कभर यस्तो छ, कभर यहाँ हालेपछि हुन्न क्या मेरो यो स्टिकमा, त्यो यहाँ कभर यस्तो छ यी। अनि अब पिठो भिजाउँदैछु, मैले चाहिँ पिठो भिजाउँदैछु। बेलुका रोटी खान पर्ने भयो, रोटी यी भाटा भाटा के।
यस्तो सेतो भाटा छ, यो भाटा छ। बिहान धुवाको कपडा थियो, कपडा उठाउँदैछु। अब फेरि हावाहुरी लाग्न लागिसक्यो, पानी आउला चाहिँ गरेछ। अनि अब कपडा उठाउँदैछु मैले फेरि। यति धेरै छ सुकाएको कपडा। कपडा चाहिँ धुन दिनकै धुइरहनु पर्छ, बाबुको कपडा धेरै फोहोर भइरहन्छ, त्यही भएर अब मैले कपडा उठाउँदैछु गाइजहरू। आज बाजे नातिको झगडा परिरहेछ ऊ त्यहाँ, भिरन्त चलिरहेछ बाजे नातिको। बाजेले चियामा चिनी धेरै हालिदिएर खा भनेर दिएको, अब नाति फेरि धेरै भयो भनेर रोइरहेको क्या। भर्खर उठिरहेछ के अरे बाबु, त्यही भएर रोइरहेछ। अनि मेरो भिडियो हजुरलाई के कस्तो लाग्छ कमेन्ट गर्नु है गाइजहरू, के कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गर्नु। अनि के भयो साना, किन खाप्ची त रिस्यौ, किन खाप्ची भोक मानिस्यौ, के खाने भन त? र पनि रोटी त अचार, ए पापा रोटी, रोटी अचार, ए साग पकाएर बजे छ, 5 बजे आज चाहिँ हामी छिटै खाना।
ए पापाका तपाईँ हान्नु कि हान्नु हेर कस्तो हेर।
Hello guys.
नमस्ते।
नमस्ते भने यस्तो हो त।
आमा
कोही मासु नखाए पनि केही हुन्छ। आमालाई आमालाई ए ल्याउ त ल्याउ त ल्याउ त ल्याउ त ल्याउ त ए के ए ल्याउ त ल्याउ त ल्याउ त ल्याउ त ए ल्याउ त।
मेरो छोरी फेरि बिहाबाट आएर
गाइस, मैले मासु भात रोटी अनि पापड
हाम्रो घर नजिक बिहे छ, अनि बिहेमा गएर आएको हामी चाहिँ दिउँसो आमा छोरी गएर आएको। अनि म चाहिँ गएर दिउँसो आइसकेँ।
सेलरोटी पनि खाएको।
ऊ यता हजुर चाहिँ अहिले भर्खर आउनुभएको छ बिहेबाट।
मम्मी, तपाईँ त्यो गिफ्ट।
मेरो भिडियो अब यस्तै भयो साथीहरू, गाउँघरको जिन्दगी यस्तै हो, काम काम हुन्छ बिहानदेखि बेलुकासम्म। आज चाहिँ मेरो भिडियो खासै राम्रो त छैन, तैपनि दिनदिनै पोस्ट गर्ने भएर अब जे जस्तो भए पनि मैले चाहिँ भिडियो हाल्ने गर्छु। अनि आज हाम्रो बिहा छ घर नजिकै, डेक बजिरह, अहिले फेरि कपिराइट लाग्न सक्छ फेरि अनि भिडियोमा, त्यही भएर अब आजलाई मेरो भिडियो यति नै। लाइक सेयर सब्सक्राइब गर्नुला भन्दै बिदा हुन्छु, बाई।